नमस्ते, टासी देलेक, म खेम्पो पेम छेरी शेर्पा, गौरीशङ्कर गाउँपालिका वडा नम्बर 7 मारुबाट र 18औं दश करोड बज्रगुरु मन्त्र जप तथा विश्व शान्ति पूजाको संयोजक पनि। अहिले हामी 18औं बज्रगुरु मन्त्र जप तथा विश्व शान्ति पूजाको तयारीमा छौँ र तयारी गर्दै गर्दाखेरि कतिपयले के जिज्ञासा पनि उठ्न सकेको हुनसक्छ भन्दाखेरि चाहिँ यो कस्तो खालको कार्यक्रम हो र यहाँबाट त्यहाँको जनताले के फाइदा प्राप्त हुन्छ र यसमा सहभागिता को को र कहाँबाट हुन्छ र यसमा कुन कुन के के गतिविधिहरू हुन्छ भन्ने खालको प्रश्नहरू र जिज्ञासाहरू उठ्ने भएको हुँदाखेरि यसलाई स्पष्ट पार्ने हेतुले म आज तपाईँहरूसँग बोलिरहेको छु। अब हामीले भन्ने चाहिँ अनि गुरु पद्म सम्भवको मन्त्र भनेर भनिन्छ। गुरु पद्म सम्भव भनेको चाहिँ तान्त्रिकको उत्पत्ति, तान्त्रिकको गुरु अथवा चाहिँ दोस्रो बुद्धको रूपमा पनि हामीले चिन्छौँ। त्यसो भएको हुँदाखेरि चाहिँ उहाँको मन्त्र चाहिँ अनि यो 12वटा शब्द छ, ओम आ हुँ वज्र गुरु पद्म सिद्धि हुँ भनेर 12वटा मन्त्र छ। यो 12वटा मन्त्रमा चाहिँ तपाईँको अहिले मैले भनेको चारैवटा कर्म चाहिँ यो 12वटा मन्त्रले चाहिँ पुरा हुने भएको हुँदाखेरि चाहिँ अरू अन्य मन्त्रहरूभन्दा यो मन्त्र चाहिँ विशेष रूपमा मानिन्छ। अब यो मन्त्र चाहिँ विशेष भएको हुँदाखेरि चाहिँ हामीले हाम्रो जीवनमा आइपर्ने दुःख, समस्या, पीडा, बाधा, अडचन जे जति पनि छ यो मन्त्र जाप गर्नाले चाहिँ शुद्ध पार्न सक्छ भन्ने मान्यता रहिआएको छ। त्यति मात्रै नरहेर अब पुण्य अर्जन गर्ने, अब ज्ञान प्राप्त गर्ने, बुद्ध बन्नका लागि पनि यो मन्त्रद्वारा चाहिँ हामी सम्भव छ भन्ने तान्त्रिकको विश्वास र मान्यता रहिआएको हुँदाखेरि चाहिँ विशेष गरेर बुद्ध धर्म त्यसमध्येमा पनि अनि तान्त्रिक बुद्ध धर्म मार्गीहरूले चाहिँ यो मन्त्रलाई चाहिँ एकदम विशेष मानिन्छ। त्यसो भएको हुँदाखेरि चाहिँ अहिले हामीले चाहिँ हो यो विशेष मन्त्र चाहिँ नै 10 करोड जप गर्ने, 10 करोड जप गर्दाखेरि चाहिँ यसले चाहिँ आफूमा रहिआएको नकारात्मक हरेक कुराहरू शुद्ध पार्नका साथै अनि सकारात्मक अथवा पुण्य अर्जन गर्दै अनि बुद्ध ज्ञान प्राप्त गर्नमा यसले ठुलो टेवा पुर्याउँछ भन्ने अनि विश्वास र मान्यता रहिआएको छ। त्यसो भएको हुँदाखेरि चाहिँ हामीले यो पूजा हामी गर्न गइरहेका छौँ। अब यो पूजा गर्दाखेरि मूल विधि पुग्न भनेको तिनवटा विधि पुग्नुपर्ने हुन्छ। सुरुमा अनि बोधिचित्तको भाव भन्छ। बोधिचित्तको भाव भनेको चाहिँ विशेष गरेर अरूको हितको निम्ति, अरूको लाभको निम्ति चाहिँ गरिने भएको हुँदाखेरि चाहिँ अनि यसमा चाहिँ पूर्ण रूपमा चाहिँ परोपकारी विचार, अरूको हित, अरूको लाभ को निम्ति मात्र सोचेर चाहिँ यो पूजा गर्ने भएको हुँदाखेरि चाहिँ त्यसलाई सुरु पहिलो विधि। यो विधि पुऱ्याउँदाखेरि चाहिँ एकजनाले विधि गर्दाखेरि पनि पुग्ने हो, तर एकजना मात्रै नरहेर हामीले चाहिँ 500 जना अहिले चाहिँ यहाँ चाहिँ गुरुहरूलाई चाहिँ निम्तो गरेर 500 जनाको एक चित्त, एक रूप, एक भावना गरेर चाहिँ प्रार्थना गर्दाखेरि यसको प्रभाव, यसको शक्ति, यसको भनौँ न एउटा एक प्रभाव चाहिँ एकदम विशाल हुने भएको हुँदाखेरि चाहिँ हामीले यसलाई चाहिँ विशेष मान्नुको एउटा कारण त्यो हो। बोधिचित्तको भाव 500 जना व्यक्तिले एकसाथमा एउटा रूप परोपकारी विचार उत्पन्न गराउने एउटा। दोस्रोमा गएर परोपकारी विचार उत्पन्न गरिसकेपछि अनि मन्त्र जाप गर्ने। मन्त्र जाप गर्दाखेरि पनि गुरु पद्म सम्भवको साधना सुरुदेखि फेदसम्मको सम्पूर्ण साधना जप गरेर अनि गुरु पद्म सम्भवको सङ्कल्प गरेर अनि गुरु पद्म सम्भवको सङ्कल्पको साथमा मन्त्र जप गर्ने भएको हुँदाखेरि चाहिँ यो चाहिँ दोस्रोको कार्य भयो, बिचको कार्य भयो। अब अन्तिममा गइसकेपछि फेरि परिणामना भन्छ अथवा अङ्ग्रेजीमा हो भने डेडिकेसन भइसकेपछि यो डेडिकेसन गर्दाखेरि पनि फेरि 500 जना विद्वान अथवा 500 जना भिक्षुहरूले एक साथ एक भावना, एक विचार बोकेर अरूको हितको लागि परोपकारी विचार बोकेर अनि परिणामना अथवा डेडिकेसन अथवा समर्पित गर्ने भएको हुँदा नि बोधिचित्तको भाव, बिचको कार्य र अन्तिममा परिणामना यो तिनवटा विधि पुगेर सम्पूर्ण एक मुष्टमा भएर पूजा गर्दाखेरि चाहिँ कुनै पनि प्रकारको पूजा चाहिँ सम्पन्न हुने मान्यता रहेको हुँदाखेरि चाहिँ हामीले त्यहाँ गर्दाखेरि यसरी गरिन्छ। अब हामीले कसैको लागि सोच्दैमा त्यो कसरी अरूलाई फाइदा हुन्छ भन्ने कुरा पनि हुने रहेछ। त्यसको लागि चाहिँ अब कतिपय यो उपायहरू बताइराख्नु भएको छ, उदाहरणहरू पनि धेरै दिएको छ। एउटा उदाहरण चाहिँ हामीले के हेर्न सकिन्छ भने जस्तै सूर्य उदय हुँदाखेरि चाहिँ त्यो संसारमा रहेको सबै अँध्यारोहरू चाहिँ त्यसले चाहिँ अन्त पार्न सक्छ। एउटा सूर्य उदय हुँदाखेरि एउटा सूर्यको तेज भन्दाखेरि हाम्रो भावना भनेको चाहिँ त्योभन्दा ठुलो तेज, त्योभन्दा ठुलो शक्तिशाली हो भन्ने कुरा चाहिँ अहिले धेरै विद्वान वैज्ञानिकहरूले पनि त्यो प्रुभ गरिसकेको कुरा छ। जस्तै एल्बर्ट आइन्स्टाइनले पनि रिलेटिभ्सको कुराहरू गर्दाखेरि चाहिँ गतिको कुराहरू गर्नुभएको छ। गतिको कुरा गर्दाखेरि चाहिँ उहाँले चाहिँ उदाहरण के दिनुभएको छ भन्दाखेरि चाहिँ लाइटको उदाहरण दिनुभएको छ भने लाइटभन्दा पनि तेज चाहिँ हाम्रो सोच हुन्छ भन्छ। त्यो भएको हुँदाखेरि चाहिँ त्यो परोपकारी सोच चाहिँ 500 जना विद्वान, 25 जना भिक्षु एक मुष्टमा आएर त्यो परोपकारी विचार बोकेर अरूको हितको लागि सोच्दाखेरि चाहिँ यसले चाहिँ विश्वको काम के भन्छ, विश्वलाई टेवा पुर्याउने, विश्वलाई लाभ निम्त्याउने, विश्वलाई यसले चाहिँ एक प्रकारको ऊर्जा दिने र त्यसले परोपकारी विचारले चाहिँ विश्वलाई पनि एक प्रकारको भनौँ न सन्तुष्टि तुल्याउने र बुद्धत्व प्राप्त गर्ने सम्म यसले टेवा पुर्याउने भएको हुँदाखेरि चाहिँ हामीले यसलाई विश्व शान्तिको नाम हामीले यसरी दिएका हुन्छौँ। त्यो एउटा पूजा गर्नुको, पूजा कसरी गर्छ भन्ने कुरामा अब पूजा विशेष गरेर दोलखामै किन गरिरहेका छौँ त हामीले भनेर भन्दाखेरि चाहिँ अब यो चाहिँ अहिले यो पूजाको विशेषता चाहिँ यो सुरु गर्ने व्यक्ति पनि पहिला एउटा महाविद्वान, महायोगी, गुरु पद्मसम्भवकै अवतारको रूपमा मान्ने परम पूज्यनीय ताक्लुङ चेड्रुप रिम्पोछेज्यूले चाहिँ यो पहिला यो गर्नुपर्छ भनेर उहाँले आदेश दिनुभयो अथवा सल्लाह दिनुभयो। उहाँको सल्लाह अनुसार अथवा बमोजिम अनि सोलुमा यो सुरुवात भयो 2002मा। 2002मा यो सल्लाह भयो, 2004मा यसको सुरु भयो। त्यस पछाडि जति पनि निङमा समुदायको विद्वान ठुलो गुरु परम पूजनीयहरू हुनुहुन्छ, उहाँहरूले हरेक वर्ष यो पूजा हुन्छ र हरेक वर्ष चाहिँ विभिन्न प्रकारको भिन्न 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 विद्वानहरू आएर यसमा चाहिँ प्रार्थना गर्नुभएको छ। हुँदाखेरि चाहिँ जति पनि संसारमा रहेका अहिलेको समयमा भनौँ न एउटा दलाई लामा र हाम्रो चाहिँ पूजनीय कर्मापा बाहेक अरू सम्पूर्ण जति पनि विद्वानहरू हुनुहुन्छ उहाँहरू चाहिँ यो पूजामा संलग्न भएर उहाँहरूले प्रार्थना गर्नुभएको छ। त्यो हुँदाखेरि चाहिँ त्यस्तो खालको एउटा विशेष बोकिएको एउटा पूजालाई हामीले चाहिँ आफ्नो जिल्लामा पनि किन नगर्ने भनेर चाहिँ हामीले दोलखा जिल्लामा पहिला निम्त्यायौँ। अब दोलखा जिल्लाभित्रको सदरमुकाम या व्यवस्थापनको लागि सजिलो सम्पूर्ण सम्पन्न भएको ठाउँ अहिले कहाँ छ त भन्दाखेरि चाहिँ चरिकोट रहेको हुँदाखेरि चाहिँ हामीले दोलखाको अनि चरिकोटमा हामीले त्यसरी यो ठाउँ तोकिएको हो। त्यो ठाउँमा गर्दाखेरि चाहिँ हामी सिङ्गो दोलखाको पनि इज्जत रहन्छ, सिङ्गो दोलखाले त्यहाँ चाहिँ लाभ लिन सकिन्छ। किन भन्दाखेरि दोलखा भनेको चाहिँ सेन्टरमा पर्छ, केन्द्रमा पर्छ। तपाईँको बिगुको पनि नजिक भयो, सुस्पाको पनि नजिक भयो, गौरीशङ्करको नजिक भयो, वैदेश्वरको नजिक भयो, जिरी नगरपालिका नजिक भयो, सैलुङ, मेलुङ, त्यति मात्रै नरहेर रामेछाप, यता सिन्धुपाल्चोक, काठमाडौँ, इभन सोलुको लागि पनि चाहिँ यति पहिलाको हो भने बाटै पऱ्यो नि त त्यो त। त्यो हुँदाखेरि चाहिँ केन्द्र परेको हुँदाखेरि चाहिँ हामीले यहाँ हामीले यसको आयोजना गर्न सक्यो भने उपयुक्त हुन्छ भन्ने हिसाबले हामीले चरिकोटमा गरेको हौँ। र दोस्रो कारण भनेको चाहिँ चरिकोट पहिलो समयमा एकदम चम्किरहेको थियो भने यो कोभिडको कारणले या विविध कारणले यसलाई अलिकता आर्थिकको हिसाबले, व्यवसायको हिसाबले, त्यहाँ चाहिँ पर्यटन भित्रिने हिसाब हरेक कुरा चाहिँ अलिक कम भएको हुँदाखेरि चाहिँ अझै पनि यसलाई दोलखालाई एउटा पर्यटन प्रवर्धनको निम्ति पनि, धार्मिक पर्यटन प्रवर्धनको निम्ति पनि हामीले यसलाई चाहिँ टेवा पुर्याउन सक्ने रहेछ, यो माध्यमबाट पनि जान सक्ने रहेछ भनेर अनि हामीले चाहिँ विशेष गरेर एउटा त्यो कारणले पनि भयो। त्यति मात्रै नरहेर अनि यहाँ चाहिँ अब त्यहाँ रहेका लोकल मान्छेहरू अब जो चाहिँ धर्ममा खासै आस्था राख्दैन तर बिजनेस त गर्नु पर्यो, उहाँहरूले व्यापार व्यवसाय त गर्नु पर्यो, उहाँहरूले पनि यो पूजाको माध्यमबाट केही टेवा पुग्छ आर्थिक हिसाबले, हरेक कुराले विकास गर्नुमा, के कल्चर सिक्नुमा धेरै टेवा पुग्ने भएकोले अर्को कारण यो पनि छ। यो पूजाले दिने लाभ विशेष गरेर उद्देश्य पनि त्यही हो। यसमा अब उद्देश्यभित्रमा पनि के रह्यो भने धार्मिक पर्यटन प्रवर्धन गर्ने एउटा रह्यो, अर्को भनेको दोलखा जिल्लाको धार्मिक सांस्कृतिक सम्पदाहरूलाई चाहिँ संरक्षण र सम्वर्धन गर्ने पनि, सम्वर्धनको साथै विकासको गर्ने कुरा पनि रह्यो। अनि त्यहाँ चाहिँ के भन्छ एउटा सभ्य र नैतिकवान अब शिक्षा दिने, त्यो शिक्षाद्वारा चाहिँ अनि मानिसले फेरि आफ्नो जीवन परिवर्तन गर्न सक्ने खालको एउटा सम्भावनाहरू रहेको हुँदाखेरि चाहिँ यसमा हामीले विभिन्न प्रकारको चाहिँ के भन्छ विषयवस्तुहरूलाई हामीले समेटेका छौँ। हामीले विद्वान गुरुहरूलाई हामीले निम्तो गरेका छौँ, जस्तै डाक्टर कर्मा साङ्बोज्यू जो चाहिँ वाराणसी विश्वविद्यालयबाट चाहिँ उहाँले चाहिँ आचार्य प्राप्त पास गरेर आउनुभएको छ। त्यसपछि जापानबाट उहाँ चाहिँ मास्टर गर्नुभयो अथवा सरी PhD गर्नुभएको छ उहाँले चाहिँ होइन, डाक्टर प्राप्त गर्नुभएको छ। उहाँ चाहिँ पहिला लुम्बिनी विकास कोषको उपाध्यक्ष पनि बसिसक्नु भएको र वर्तमान चाहिँ उहाँ मङ्गलदेवी स्कुलको प्रिन्सिपल हुनुहुन्छ। उहाँले विशेष गरेर गुरु पद्मसम्भवको जीवनी र जीवनी मात्रै नरहेर उहाँको यो हिमाली भेगमा योगदान के छ भन्ने विषयमा उहाँले शिक्षा दिनुहुन्छ भने साथै आधुनिक परिवेशमा बौद्ध धर्म भनेको चाहिँ कस्तो हुन्छ र यसको महत्त्व के छ भन्ने विषयमा उहाँले शिक्षा दिनुहुन्छ। त्यसको साथै उहाँले 2 दिन शिक्षा दिनुहुन्छ भने त्यस पछाडि चाहिँ हाम्रो खेम्बो वागेन्द्र शिलाजी हुनुहुन्छ, उहाँ चाहिँ नन्दा प्रसाद तिमल सेनाज्यू, उहाँले चाहिँ चार आर्य सत्यको विषयमा शिक्षा दिनुहुन्छ। साथसाथै कर्म भनेको चाहिँ हाम्रो जीवनमा कतिको भूमिका खेल्छ त कर्मले भन्ने विषयमा उहाँले शिक्षा दिनुहुन्छ। साथसाथै प्रतीत्य समुत्पादको सिद्धान्तको बारेमा उहाँले चाहिँ विशेष शिक्षा दिनुहुन्छ। साथसाथै प्रतीत्य समुत्पादको शिक्षाद्वारा शून्यता भन्ने जुन एउटा सिद्धान्त छ, त्यो सिद्धान्त चाहिँ कसरी बुझ्ने भन्ने कुरामा पनि उहाँले स्पष्ट पार्नुहुन्छ। त्यस पछाडि चाहिँ अनि अहिलेको वर्तमानको चाहिँ बौद्ध महासङ्घको अध्यक्षज्यू हुनुहुन्छ गेसे थुप्तेन जिम्बाज्यू, उहाँले पनि यहाँको आधुनिक शिक्षाहरू सम्पूर्ण पार गरेर क्यालिफोर्नियामा गएर उहाँले त्यहाँबाट मास्टर गरेर आउनु भएको छ। उहाँले चाहिँ गुरु कस्तो हुनुपर्छ र गुरुको भूमिका र चेला भनेको कस्तो हुनुपर्छ, चेलाको कर्तव्य, गुरु चेलाको सम्बन्धको बारेमा उहाँले विशेष ज्ञान दिनुहुन्छ। त्यस पछाडि चाहिँ हाम्रो खेम्बो सोनम छिरिङ तामाङज्यू हुनुहुन्छ, उहाँ मैसुर गुम्बाबाट खेम्बो उपाधि प्राप्त हुनुभएको। उहाँ चाहिँ हाम्रै दोलखा जिल्लाको भीमेश्वर नगरपालिका 9 बोजको हुनुहुन्छ। उहाँले चाहिँ विशेष गरेर चाहिँ त्रियान, हाम्रो बुद्ध धर्ममा हिनायाना, महायाना, वज्रयाना भन्ने तिनवटा छ। त्रियान के के हुन् त र त्यो बिचमा के के भिन्नता हुन्छ, कसरी यो तिनवटा याना हुन गयो भन्ने विषयमा उहाँले स्पष्ट पार्नुहुन्छ। त्यस पछाडि अनि खेम्बो थुप्ते इसे गुरुङ अथवा खेम्बो श्री लामा गुरुङज्यू, उहाँ पनि मैसुर नम्डलिङ गुम्बाबाट खेम्बो उपाधि प्राप्त भएको र उहाँ अहिले विश्वभरि उहाँले चाहिँ अब शिक्षा दिँदै हिँड्नु भएको छ। उहाँ एकदम नेपाली, शुद्ध नेपाली भाषा बोल्नुहुन्छ र उहाँले चाहिँ विशेष गरेर चाहिँ यो जुनीदेखि अर्को जुनीसम्मको यात्रा कसरी गरिन्छ त, केले गरिन्छ, शरीरले गरिन्छ कि मनले गरिन्छ, हो त्यसको बारेमा स्पष्ट पार्नुहुन्छ। र बौद्ध धर्म विधि अनुसार मृत्यु संस्कार कसरी गरिन्छ र किन गरिन्छ भन्ने बारेमा स्पष्ट पार्नुहुन्छ भने उहाँले आस्तिक र नास्तिक भनेको के हो त, आस्तिक केलाई भन्ने, नास्तिक केलाई भन्ने, हामी बुद्ध धर्म नास्तिकमा किन पर्यो भन्ने विषयमा पनि उहाँले स्पष्ट पार्नुहुन्छ। त्यसको साथसाथै अन्तिममा चाहिँ नै पूजनीय गुरु हाम्रो एकजना मैसुर गुम्बाको प्रमुख गुरु पनि हुनुहुन्छ, उहाँ क्यानाडामा बस्नुहुन्छ अहिले। उहाँ आएर उहाँले चाहिँ दीर्घायु अभिषेक प्रदान गरेर चाहिँ यो पूजालाई सम्पन्न पार्नुहुन्छ। यसको सुरुमा चाहिँ अनि हाम्रो पूजनीय गुरु खेन रिम्पोछे साङ्गे राङज्यूको प्रमुखमा अनि हामीले चाहिँ समुद्घाटन कार्यक्रम साथै वज्र गुरुको चाहिँ मन्त्र के भन्छ जप गर्नका लागि चाहिँ अभिषेक नलिई नहुने अपरिहार्य भएको हुँदाखेरि चाहिँ अनि यो अभिषेक पहिलो दिनको चाहिँ अनि गुरु वज्र गुरुको अभिषेक चाहिँ अनि हाम्रो खेन रिम्पोछे साङ्गे राङज्यूले प्रदान गर्नुहुन्छ। र त्यो बिचमा अनि हाम्रो अहिले जिरीमा बन्दै गरेको जुन प्रकारको 172 फिटको जुन मूर्ति बन्दैछ, हो मूर्तिको अब त्यो दाता या मूर्ति निर्माण गर्ने गुरु जो हुनुहुन्छ उहाँ गुरु पनि हाम्रो दशमीको दिनमा चाहिँ त्यहाँ पाल्नुहुन्छ र हामी सबैले त्यहाँ उहाँले आशीर्वाद, उहाँको प्रवचनहरू उहाँले प्रदान गर्नुहुन्छ। त्यसो भएको हुँदाखेरि चाहिँ यहाँ चाहिँ अहिले यो एकदम ठुलो एउटा कार्यक्रम चाहिँ हामीले दोलखामा आयोजना गर्न गइरहेको हो र यसमा सहभागिता चाहिँ हाम्रो नेपाल मात्रै नरहेर विभिन्न देशहरूबाट, जस्तै अमेरिकाबाट, त्यसो भएर युरोपबाट, इन्डियाबाट, विभिन्न भुटानबाट, विभिन्न देशहरूबाट चाहिँ अनि सहभागिताहरू चाहिँ आउनुहुन्छ। र त्यसो भएको हुँदाखेरि चाहिँ हामीले अब आयोजक या दोलखावासीहरूले या नेपालीहरूले चाहिँ उहाँहरूलाई स्वागत गर्नुको साथसाथै यसलाई एक प्रकारको राम्रो मेसेज पठाउने र उहाँहरूलाई त्यो सुविधा पनि हामीले त्यो चाहिँ उहाँहरूलाई दिनुपर्ने हुन्छ। र महत्त्वपूर्ण कार्यक्रम चाहिँ यही आउँदो चैत्र 17 देखि 26 गते दोलखा जिल्लाको चरिकोट त्यो सदरमुकाममा हामीले आयोजना गर्न गइरहेको हुँदाखेरि सिङ्गो नेपाली विशेष गरेर चाहिँ दोलखावासीहरूले चाहिँ यसलाई चाहिँ भरपूर्ण सहयोग गरिकन यसलाई चाहिँ सफल पार्नका निम्ति चाहिँ म विनम्र अनुरोध गर्न चाहन्छु। विशेष गरेर त्यहाँका बुद्धिजीवी, त्यहाँका माननीय, त्यहाँका मन्त्रीज्यूहरू, त्यहाँका गाउँपालिका प्रमुखज्यूहरू, नगरपालिका प्रमुखज्यूहरू, वडा प्रमुखज्यूहरू सम्पूर्णले चाहिँ यसलाई एउटा सफल पार्नका निम्ति साथ, सहयोग र योगदान पुर्याइदिनु होला पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।